नमस्कार, म सुशीला काफ्ले। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हाम्रो अधिकार र कर्तव्य भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
बालबालिका भन्नाले 18 वर्षभन्दा कम उमेर समूहका केटाकेटी भन्ने बुझिन्छ। बालबालिकाहरूको व्यक्तित्व विकासका लागि राज्यले प्रदान गर्ने अधिकारलाई नै बाल अधिकार भनिन्छ। बाल अधिकार अन्तर्गत अभिभावकको माया, खाना, खेल र कपडा लगाउन पाउने अधिकार पर्दछन्। यसरी सम्मानपूर्वक बाँच्न पाउने, नामको अधिकार भेदभाव नगरिने, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा पाउने र अपाङ्गता भएका बालबालिकाहरूले विशेष अधिकार पनि पाउँछन्। अब कर्तव्य भनेको के रहेछ त? कर्तव्य भनेको आफूले गर्नुपर्ने काम हो। जस्तै विद्यार्थीहरूले समयमा नै गृह कार्य बुझाउने, आफूभन्दा ठुलाले भनेको मान्ने, सम्मान गर्ने, सानालाई माया गर्ने, अनुशासित भएर बस्ने, पढ्ने, आफ्नो जिम्मेवारी पूरा गर्ने काम पनि कर्तव्य हो। हामीले अधिकार मात्र खोज्नु हुँदैन, कर्तव्यलाई पनि सँगै पालना गर्नुपर्छ। अधिकार मात्र होइन, कर्तव्यप्रति पनि सचेत बनौँ। हामीले आजको यो पाठमा कर्तव्य र अधिकार के के रहेछन् भन्ने कुरा बुझ्यौँ। आफूले पाउनुपर्ने वस्तुहरू, आफूले पाउनुपर्ने पढाइ, खाना, स्वस्थ वातावरण, स्वच्छ वातावरण, यी सबै हाम्रा अधिकारभित्र पर्छन् भने हाम्रा कर्तव्यहरू पनि छन्। कर्तव्यहरू चाहिँ हामीले गर्नुपर्ने काम, जिम्मेवारी, हामीले आफूभन्दा सानालाई माया गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, आफूले गर्नुपर्ने कामहरू समयमा गर्ने, जस्तै गृह कार्य गर्ने, कक्षा कार्य गर्ने, समयमै आफूले लिएका जिम्मेवारीहरू पूरा गर्ने काम नै कर्तव्य हुन्। आजको पाठको हामी अन्त्यतिर आइपुगेका छौँ। अब गृह कार्य। गृह कार्य 1 नम्बरमा बाल अधिकार भनेको के हो? 2 नम्बरमा आफूले प्राप्त गरेका अधिकारको सूची तयार पार्नुहोस्। 3 नम्बरमा बालबालिकाका कर्तव्यहरू के के हुन्? तपाईले कुन कुन कर्तव्यहरू पालना गर्नुभएको छ उल्लेख गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।